छैन, तपाईँ मिडियालाई रोकिराख्नु भएको छ।
सिस्टम यहाँ चुप लगाएर बसेर थाहा नपाउने भन्ने सिस्टम हुन्छ र?
सबै मान्छे प्रतिनिधित्व पठाउनु पऱ्यो नि त तपाईँहरूले एउटा मिडिया नै स्पोर्टमा जम्न पाउनु हुँदैन हुन्न होला नि त हामीले।
हिरासत कक्षभित्र कहाँसम्म जाने कहाँसम्म नजाने भन्ने तपाईँ पनि बुझ्नुहुन्छ।
हजुर।
तपाईँहरू चाहिँ आफन्त हो उहाँको?
मेरो ससुरा हुनुहुन्छ।
सँगै सुत्यौँ, सँगै सेयर गर्थ्यौँ। पहिल्यैबाट म अन्तिम इच्छा मेरो अब गाउँघर एकलौटै छन्, जाजरकोटका मान्छे, म एउटा सुर्खेतको मान्छे हुँ, म बाँच्ने इच्छा छैन भने कारागार जाने मेरो अन्तिम मेरो भनेर पहिल्यैबाट उनीहरूले कुरा गरिरहन्छ। ए बड्डा नजाने कुरा हावा कुरा गर्छन्, मैले त्यति जिस्क्याएर बस्छ, हामीले त्यतिसम्म सेयर गर्थ्यौँ। उसले भन्थे मेरो अन्तिम इच्छा यही, मेरा छोराछोरी अब यता छन्, अब बुढा बुवा त्यता पहिल्यैबाट टर्म छैन भनेर सबै कुरा ऊ सँगै सुत्ने बेड त्यही हो। म हिजोसम्म सँगै सुतेको मान्छे हो, तिनले त्यही भन्थे पहिल्यैबाट म यहाँ भए पनि कारागार जाने मेरो अन्तिम हो, आज भोलि लास्ट पेस हुने बिहान 4:30मा बल्ल उसले डिसिजन 4:30सम्म भएको।
यसो गरौँ,
तपाईँहरूको मध्येबाट भिडियो सेयर गर्ने गरेर तिन चारजना साथी आइदिनु पऱ्यो कि।
हामी बस्छौँ ल, चार तिनैजना छौँ।
हामी तिनैजना छौँ।
भिडियो सेयर गर्ने गरेर है।
पाले पालो गरौँ सर, होइन?
यो फोनमा धेरै छन्, अर्को समस्या हुन्छ कि फेरि है।
एकछिन एकछिन मिडियालाई एकछिन हेर्ने है, एकछिन।
पहिला मानवाधिकार सर
पहिले छिर्नुहोस् तपाईँहरू, हामी चाहिँ यहीँ बस्छौँ।
हामी दोस्रो
हामी छिर्दैनौँ भित्र,
एकैछिन यहीँ बस्नु।
हामी भित्र नछिरौँ ल।
हामी दोस्रो लटमा
म एक्लै छिरेँ।
अनि एकैछिन एउटालाई तिनजनासम्म तपाईँहरू आइदिनुहुन्छ, म अहिले गरिदिन्छु ल, धेरै भयो भने अनि हामी गर्छौँ।
हाम्रो यहाँ धेरै छन् र कतिजना छन् र?
चारजना छौँ त हामी।
ए इन्सपेक्टर साहब आउनु न यता।
पालो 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 तपाईँलाई भित्र
तपाईँ खिच्नुहोस्, त्यसलाई सेयर गरौँ न पछि।
यहाँ त्यति म देखाउँछु कि तपाईँहरूलाई।
पालो पालो एक एकजना ल्याउला क्या।
त्यहाँ उसलाई अर्कोलाई पनि कमललाई यता आएर कमल यता आएर बस्नु त त्यहाँ।
यार थुनिदिनु होला यार, एकछिन के हुन्छ निस्क्यौँला यार, हामी त्यसो निस्क्यौँला एकछिन।
जान्दिनँ सर।
हामीले एकजना त छिर्दिनु है।
खै तपाईँहरू जानु त।
एकजना छिर्छु म, एकजना मात्रै, एकजना मात्रै। एकजना जान्दिनँ त हामीलाई, हाम्रो टिममा त एकजना म मात्रै जान्छु, साथीहरू सिङ्गल जान्छु। सबलाई भन्नु ल, सोधेर आउनु, एकजना आउनु, एकजना जानु, सोधेर जानु, एकजना म जान्छु, एकजना मिडिया बाँकी
जान दिन्छु भन्नुभएको थियो, के भयो त सर?
केही फरक पर्दैन नि त।
हामीलाई यसो छोड्दैन नि, दुई जम्मा दुईजना काँडै
तिनजना जान दिनु हुँदैन सरलाई यहाँ।
म एक्लै छिर्छु म। एन सरलाई सोध्न विजय काफी हुनु, सिङ्गल हुनु विजय काफी हुनु। म एक्लै छिरिरहेको छु, एक्लै एकजना म छिरिरहेको छु।
एकछिन तपाईँहरूको अलि आउँछ। तपाईँलाई हामी देखाउँछौँ एकछिन। हामी उहाँहरूले पनि के छ, पहिला उहाँको सोधपुछ यताउता छ कि मानवाधिकारले नै यहाँ हेरिरहेछ होइन, त्यो कुरालाई एकछिन सहयोग गर्नुहोस्, त्यसपछि हामी
ठिक छ, ठिक छ सर, ठिक छ।
उहाँहरूले सोध्ने कुरा धेरै आएर एउटा मुद्दा भन्दा नि हुन्छ है, बुझे?
प्रतीक्षामा छौँ सर, गेटैबाट गर्नु सर है।
गर्छ अनि ए उसलाई वडा अध्यक्षलाई पनि बोलाउनु, वडा अध्यक्ष। वडा अध्यक्षलाई बोलाउनु, वडा अध्यक्ष। बोलाउने।
सधैँ त्यही हामी सँगै सुत्ने बेडमा यताउता हुन्छ त्यो, अनि बाटो खेलिरहन्थ्यो साथीहरू, त्यही भएर फोटो अपलोड गरेँ।
त्यो रसी कहाँ, रसी हो के हो त्यो?
तपाईँहरू चाहिँ आफन्त हो उहाँको?
मेरो ससुरा हुनुहुन्छ।
जति बेला केयर गर्नुपर्ने त्यति बेला केयर गरौँ, अहिले केयर गरिरहेको हेर्ने होला।
हामी हेर्छौँ, हामी हेर्न किन नपाउनु?
होइन, अब त्यहाँ 26जना भाइहरू हुनुहुन्छ, सुरक्षा दृष्टिले जानुहोस्। हामीले के अनुरोध गर्यो भने तपाईँहरू मध्येबाट एक दुईजना भित्र जानुस्, भिडियो सेयर गर्नुहोस्, होइन?
त्यही त भने त्यही भनेको मै जानुपर्छ भने ठुलो मिडिया
भिडियो सेयर एकजना जानुहोस्, त्यो खाली रोकेको चाहिँ अब त्यत्रो मान्छे फेरिदेखि सारा मानवाधिकार सब भित्र लगाएको छ भने तपाईँहरूलाई होइन, कहिले पनि एउटा मान्छे जाने, अर्को मान्छे भित्र
सिधै सर हजुरले भने अनुरोध स्वीकार्नु न, दुईजना जान्छ, हामी जान्नौँ। ल ल
दुईजना ल्याएर सेयर गर्नु।
ल जाऊ।
कसैकोमा झुवा भयो भने झुन्डिएर जानु। कोल्को चप्पल 11 नम्बर वडा अध्यक्षलाई बोलाउनु, कसले बोलाइदिन्छ? त्यो पनि आफ्नो हुन्छ सुत्दिनु पऱ्यो नि।
4:30 बजीसम्म त्योभन्दा हिजो नै अस्ति र 2-4 दिन अगाडि नै उनीहरूको अन्तिम इच्छा यो हो, म भोलि अब कारागार चलाउनु हुन्छ धरौटीको बारेमा भनेर धेरै पिर गरेर घर फ्यामिलीदेखि लिएर सबै कुरा आर्थिक कारोबारदेखि उसले चाहिँ फ्यामिलीले टर्चर हो कि अझ के हो, उसले म 19 दिनसम्म 19 गते आउनु भयो, म 20 दिन 20 गते आएको, त्यही सँगै सुत्थ्यौँ, सँगै सेयर गर्थ्यौँ। पहिल्यैबाट म अन्तिम इच्छा मेरो अब गाउँघर एकलौटै छ, जाजरकोटका मान्छे, म एउटा सुर्खेतको मान्छे हुँ, हामी म बाँच्ने इच्छा छैन भने कारागार जाने मेरो अन्तिम मेरो भनेर पहिल्यैबाट उनीहरूले कुरा गरिरहन्छ, ए बड्डा नजाने कुरा हावा कुरा गर्छन्, मैले त्यति जिस्काएर बस्छ, हामीले त्यतिसम्म सेयर गर्थ्यौँ। उसले भन्थे मेरो अन्तिम इच्छा यही, मेरा छोराछोरी अब यता छन्, अब बुढा बुवा त्यता पहिल्यैबाट काम छैन भनेर सबै कुरा ऊसँगै सुन्ने बेड यो म हिजोसम्म सँगै सुतेको मान्छे हो, त्यसले त्यही भन्थे पहिल्यैबाट म यहाँ भए पनि कारागार जाने मेरो अन्तिम हो, आज भोलि लास्ट पेस हुने बिहान 4:30मा बल्ल उसले डिसिसन 4:30सम्म भएको, उनको पहिल्यैबाट हो, घर फ्यामिली हो के हो, उनको इच्छा पहिल्यैबाट अन्तिम मेरो यही हो, विकल्प घर फर्किने चाहना छैन, मलाई जे जस्तो भए आक्षेप लाग्यो भनेर त्यसरी कुरा गरेर ऊ स्वयं ऊ पहिल्यैबाट त्यसरी कुरा गरिरहन्थ्यो। बेला बेला नचाहिने कुरा भने हामी जिस्किन्छौँ, बागचाल खेलेर बस्छौँ, अलिकति दिमाग घुम्छ भने बागचाल खेलेर जिस्केर बस्छौँ त्यहाँनिर हामी। त्यही हो, पहिल्यैबाट उसको मनोबलले पहिल्यैबाट आइसकेको।
धरौटीको चिन्ता थियो उहाँलाई, होइन? धरौटीको चिन्ता थियो।
धरौटीदेखि लिएर कारागारदेखि घरतिर अब भेट्न पनि त्यति आउँदैनन्।
के छ तपाईँ के छ तपाईँ यस वास्तविक के थाहा छ तपाईँलाई?
के भन्छ यो बुढाको तालमाल ठिक थिएन कि?
तालमेल पहिल्यैबाट राम्रो
के थियो तालमेल?
अब फसाइदिए यता त भन्थे, गरेको होइन भनेपछि किन डराउनुहुन्छ?
कसले फसाइदियो भन्थे?
त्यो मान्छेहरूले फसाएको अरे, अनि त्यो हामीहरूले मिलेर पिटे पनि गरे, अनि पिटेर यसरी पब्लिक अलि
झगडा भएको अरे
कति बजीतिर मरेको के थाहा पाउनु भएको छ?
होइन, यो हिजो घरबाट मान्छे पनि आएको थियो उसको, अनि त्यसपछि
प्रहरीले तपाईँहरूलाई यस्तो बोल्नु त भनेको छैन?
नै केही छैन।
हामी सँगै सेयर भएको
4:30 बजीसम्म त मसँगै कुरा गरेको, 4:30 बजीसम्म मसँग केही भएको थिएन।
4:30 बजीसम्म उहाँलाई केही भएको थिएन?
अनि कति बेला यस्तो सुत्ने बेलामा यतातिर फर्केर सुतेको थिएँ, झ्यापै गइहालेको रहेछ। त्यो डोरी सोरी कहाँबाट ल्याएको थियो
डोरी नै ल्याएर झुन्डाएको छ होइन?
होइन, आफ्नै टी सर्टलाई
आफ्नै टी सर्ट।
अनि त्यसो भने म मर्छु यताउता भन्ने गर्थेँ गर्थेन?
खै मर्ने त यो बुढाको दिमाग चाहिँ ठिक थियो, राम्रो नेत चाहिँ थिएन। नगरेको भए त किन डराउनुहुन्छ होइन भनेर भनेको, अब आफै मर्ने यस्तो खालको कुरा।
अब अध्यक्ष साहब, कोल्पी इलाका प्रहरी कार्यालयको हिरासत कक्षमा एकजना मृत अवस्थामा फेला पर्नु भएको रहेछ।
यो विषयमा वास्तविकता के हो, अहिले प्रारम्भिक चरणमा तपाईँहरूले बुझ्दाखेरि के पाउनुभयो, के कारणले हुनसक्छ भन्ने केही तपाईँहरूले आकलन गर्नुभएको छ कि एकपल्ट ब्रिफिङ गरिदिनुहोस्।
अनि यो विषयमा दुईटा चाहिँ मानव अधिकारहरूको एउटा टोली आएर सरकारी वकिल सहित के अरे एसपी साहबहरू आएर चाहिँ एउटा हेरेर जानुभएको छ। मानव अधिकार आयोगले छुट्टै चाहिँ एउटा आफ्नो खालको धारणा चाहिँ बनाउनुहुन्छ होला, अनुसन्धान गरिरहनु भएको छ। अर्को चाहिँ एउटा चाहिँ निष्पक्ष छानबिन टोली गठन गर्ने भन्ने अघि सहमत भएर प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरेर निवेदन पठाएर छानबिन चाहिँ गर्ने भन्ने कुरा चाहिँ भएको छ।
यो प्रारम्भिक चरणमा उहाँ झुन्डिनको कारण चाहिँ के होला, तपाईँले यसो हेर्दाखेरि घटनाको त्यो प्रकृतिलाई हेर्दाखेरि अनि उहाँ झुन्डेको अवस्थामा हेर्दाखेरि के चाहिँ हुनसक्छ भनेर तपाईँले केही यकिन गर्नुभएको छ, आफैले मूल्याङ्कन केही गर्नुभएको छ?
त्यो त अहिले अब यसरी नभनौँ होइन, त्यो अनुसन्धानको विषय भयो हुनाले त्यो पछाडि पाटो अब झुन्डिएको कि अरू केही भयो कि हरेक कुराहरू त्यो एउटा छानबिन समितिले गर्दा त्यसपछि चाहिँ अरू धारणाहरू चाहिँ सार्वजनिक गर्छ।
ए उहाँ चाहिँ झन्डै 20-21 दिन हिरासतमा हुनुहुँदैछ। यो भन्दा अगाडिको उहाँको गतिविधि, उहाँको जुन मानसिक कुनै समस्या भए जस्तो केही प्रस्तुत गर्ने नगर्ने केही पत्ता लगाउनु भयो?
त्यस्तो छैन, भित्र सोद्धा नि नर्मलै हो भन्ने कुरा भएको छैन।
ए अनि अन्य सँगै भएका थुनुवाहरूले के यो विषयमा तपाईँहरूलाई केही थाहा पाएको केही जानकारी दिए कि?
त्यस्तो अलिक सोद्धाखेरि खासै त्यस्तो केही होइन, नर्मलै हो, खानेपिने हिँड्ने नर्मल, अरूलाई नर्मलले गर्ने जस्तै नर्मलै थियो भन्ने।
ठ्याक्कै यस्तै कारणले म उहाँको चाहिँ आत्महत्या गर्नु भने त्यस्तो ठ्याक्कै केही खुले छैन अहिलेसम्म।
छैन, त्यो अब प्रकृति घटनास्थल हेर्दा त अब जुवा देखिन्छ होइन, अन्य कुराहरू छानबिन भएपछि अरू कमिटीले खुलाउँछ।